नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो बसाइमा हामीसँग एकजना त्यस्तै कलाकार हुनुहुन्छ जसले आफ्नो आवाज र रचना मार्फत समाजमा फरक भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ जनगायक होम सुवेदी।
हामीलाई गरिब भाग्यले होइन शोषणले बनाउँछ। धर्म र कर्म मान्दिए शर्म बसाइ हिँडाउँछ साइला बसाइ हिँडाउँछ। न्यायको बाटो देखाइदिने ती हाम्रा शहीद हुन्।
प्रगतिशील गायक तथा गीत रचनाकार होम सुवेदीको जन्म विक्रम सम्वत 2029 साल माघ 20 गते पूर्वी नेपालको झापामा भएको हो।
न्यायको बाटो देखाइदिने ती हाम्रा शहीद हुन्। हामीलाई गरिब भाग्यले होइन शोषणले बनाउँछ।
9 वर्षको कलिलो उमेरदेखि नै गीत सङ्गीतमा अभिरुचि राख्दै आउनुभएका सुवेदीको साङ्गीतिक यात्रा गाउँघरका विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै सुरुवात भएको थियो।
धर्म र कर्म मान्दिए शर्म बसाइ हिँडाउँछ साइला बसाइ हिँडाउँछ। मृत्युशैयामा हाँस्दै चढ्दैछन् यहाँ, आलो रगतलाई भुइँमा पोख्दैछन् जहाँ।
विभिन्न चाडपर्वमा हुने मनोरञ्जनात्मक कार्यक्रममा समाजको तितो यथार्थ, व्याप्त विकृति तथा विभेदका विषयलाई समेटेर नाच्ने गाउने कार्यबाट निखारिएको उनको प्रतिभा 2054 सालमा अभिवादन नामक गीते एल्बम मार्फत प्रथम पटक प्रकाशित भयो।
मृत्युशैयामा हाँस्दै चढ्दैछन् यहाँ, आलो रगतलाई भुइँमा पोख्दैछन् जहाँ। लासै लासको महलमा बसेर, लासै लासको महलमा बसेर किन हो जनताको छाती छेड्दैछन्।
त्यस लगत्तै काठमाडौँ उपत्यकाको सांस्कृतिक कमिटीमा सम्मिलित भएर उनले 2055 सालमा नै अभिवादन भाग 2 बजारमा ल्याउन सफल भएका हुन्।
मृत्युशैयामा हाँस्दै चढ्दैछन् यहाँ। चौरी गाई चर्ने ठाउँ, कोइलीले बास्ने गाउँ, भइसक्यो उजाड
बाँचेका छौँ हामी नेपाली, बिहानीको घाम जस्तै रातो, मृत्युशैयामा जस्ता प्रगतिशील भाव विचारयुक्त गीतहरूबाट समाजमा जागरणको सन्देश फैलाउन सफल कलाकार होम सुवेदी आफ्नो राष्ट्र र राष्ट्रियता प्रतिको उच्च आदरभाव र समर्पणले श्रोता तथा दर्शकमाझ बढी परिचित छन्।
गाउँघरलाई त्यागेर हो, शून्य नै पारेर, सुनकोसीको बगर मुङलान पस्यो आँसु झारेर हो, मुङलान पस्यो आँसु झारेर, मुङलान पस्यो आँसु झारेर।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यहाँको यो गीत सङ्गीतको सुरुवात चाहिँ कहिलेबाट र कसरी गर्नुभयो, कसरी चाहिँ यो क्षेत्रमा आउनुभयो?
हाम्रो गाउँघरमा चाहिँ देउसी भैलो अथवा चाहिँ चाडपर्व बिहा बटुलहरूमा यसो जात्रा जस्तो गीत जस्तो यस्ता दोहोरी गाउने यता यस्ता धेरै खालका त्यस्ता खालका देखिन्थ्यो त्यो बेलामा। त्यही क्रममा त्यो अब केटाकेटी मान्छे यसो जाँदाखेरि रमाइलो छेउछाउमा बस्ने, गाउने बजाउनेहरूको छेउछाउमा बस्ने त्यस्तो हुँदै जाँदा क्रममा यो 81 त्यतिखेर चाहिँ म 8 कक्षा 7 कक्षा 8 कक्षा पढिरहेको बेलामा फणराज तिमल सिन्हाको विद्यार्थी नेता उहाँको हत्या भयो। हत्या हुने क्रममा चाहिँ अब त्यो विद्यार्थीहरूको आक्रोश बढ्यो। आक्रोश बढ्ने क्रममा हामीहरू झन्डा जुलुस विभिन्न लिएर जाने क्रम पनि सुरु भयो। गाउँघरमा त्यस्तो एक खालको चाहिँ त्यतिखेरको तत्कालीन व्यवस्था पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ आन्दोलनहरू विद्यार्थी शिक्षकहरूको मार्फतबाट किसानहरूको माध्यमबाट चाहिँ उठ्न सुरु भएको थियो। त्यही क्रममा अब हामी त्यतापट्टि आकर्षित भएँ। म सानो केटो त्यतिखेर चाहिँ ड्रेस सेट लगाउँदा टक्क त्यो मारुनी सरुनी लगाएर माथि यो स्कार्फ सिस्कार्फ लगाएर चाहिँ नाच्ने बनाएर मलाई एक वर्ष त्यसरी हिँडेँ म। त्यो भित्र चाहिँ एउटा चाहिँ प्रगतिशील जनवादी सांस्कृतिक अभियानका लिडरहरू त्यतिखेर गाउने बजाउने मान्छेहरू पनि त्यो भित्र प्रवेश गरेका रहेछन् र त्यो सँगसँगै त्यो एकदम एट्र्याक्सन लाग्थ्यो। नयाँ चिज नयाँ ढङ्गको एउटा चाहिँ देश र जनतालाई चाहिँ उ गर्नुपर्ने, आफूले पढेको पीडालाई त्यो गीतहरूले सङ्गीतहरूले बोलिदिन्थ्यो।
त्यो बोल्ने क्रममा म त्यसरी आकर्षित हुँदै यता पढ्ने सिलसिला जारी छँदैछ, यतापट्टि पनि नाच्ने गाउने क्रममा चाहिँ अरूको पछि लागेर हिँड्न थालेँ म।
यहाँको परिवारमा कोही हुनुहुन्थ्यो यो गीत सङ्गीतको क्षेत्रमा?
त्यस्तो कोही पनि थिएन। खास गरी स्कुलमा टिचरहरू कोही कोही एक दुईजना त्यो लाइनमा हुनुहुँदो रहेछ, उहाँहरूले यो चाहिँ ठिक छ है, यो चाहिँ तिमीहरूले गर्नुपर्ने हो भन्ने कोही कोही टिचरहरू पाइन्थ्यो।
गीत सङ्गीतमा लाग्नको लागि प्रेरणाको रूपमा अथवा गुरु चाहिँ कसलाई मान्नुहुन्छ यहाँले?
मैले प्रेरणाको स्रोतको रूपमा चाहिँ मैले त्यो तत्कालीन अवस्थामा 50 रुपियाँको तमसुक भन्ने मोदनाथ प्रसिद्धको नाटक, बहुत मतलब प्रसिद्ध नाटक छ त्यो थियो। त्यो बेलामा हाम्रो आवाज त्यो नाटकले बोलेको देखेँ मैले र यो चाहिँ ठिक छ भन्ने एउटा चाहिँ लाग्यो भित्र हृदयदेखि लागे पछाडि अनि अब यो गाउँदै हिँड्नुपर्ने रहेछ, यस्तो गर्दै हिँड्नुपर्ने रहेछ भन्ने त्यसो खास गरी त्यही फणिराजा तिमल्सिनाको हत्याको विरुद्धमा त्यो आक्रोश भित्रबाट त्यो प्रस्फुटित भइरहेको त्यही बेलामा त्यो नाटकहरू हाम्रो गाउँघरमा देखाइन्थ्यो, स्कुलहरूमा राति राति त्यो पुलिसहरूले चाहिँ दमन गर्दा गर्दै पनि देखाउने चलन थियो र त्यसरी एट्र्याक्सन भएको हो।
यहाँले आफ्नो यात्रा जसरी नृत्यबाट सुरु गरेर गायन हुँदै यहाँ लेखन क्षेत्रमा प्रवेश गर्नुभयो, यहाँले लेख्नुभएको अथवा गाउनुभएको पहिलो गीत चाहिँ कुन थियो?
मैले गीत लेख्ने क्रममा पहिलो गीत लेखेको चाहिँ यो ऋतिक रोशन काण्ड भएको थियो। त्यो बेलामा मृत्युशैयामा भन्ने एउटा गीत लेखेँ मैले। त्यतिखेर म उपत्यका सांस्कृतिक कमिटी अनुराष्ट्र व्यूको तत्कालीन अवस्थामा कमिटीमा काम गर्थेँ र त्यहाँ धेरै गाउने बजाउने नाच्ने धेरै खालका कलाकारको टिम थियो। लु गीत लेख्ने मान्छे कोही पनि भएन, केही पनि भएन भन्ने साथीहरूको सरसल्लाहबाट चाहिँ ल तपाईँ पो लेख्नुहोस् हौ भनेर मलाई साथीहरूले घचघच्याउनु भयो। त्यतिखेर मैले लेखेँ, त्यहीँबाट मेरो लेखन चाहिँ त्यहाँबाट सुरु भएको हो। गाउने बजाउने यस्ता नाच्नेहरू चाहिँ आफूले जानेको अरूको लैलैमा गर्दै गर्दै अगाडिदेखि नै आइरहेको थिएँ।
यो गीत अलिकति हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न।
मृत्युशैयामा हाँस्दै चढ्दैछन् यहाँ, आलो रगतलाई भुइँमा पोख्दैछन् जहाँ। मृत्युशैयामा हाँस्दै चढ्दैछन् यहाँ, आलो रगतलाई भुइँमा पोख्दैछन् जहाँ। लासै लासको महलमा बसेर, लासै लासको महलमा बसेर, किन हो जनताको छाती छेड्दैछन्। मृत्युशैयामा हाँस्दै चढ्दैछन् यहाँ। हाम्रो देशबाट चाहिँ अत्यधिक धेरै मान्छेहरू विदेश जाने जुन प्रचलन छ, अब आर्थिक हैसियत कम भएको कारणले या देशको चाहिँ तत्कालीन अवस्थाको चाहिँ गाउँघरको चाहिँ समस्याको कारणले अथवा चाहिँ त्यहाँको दमनको कारणले, विभिन्न कारणले एक खालको हाम्रो पहिल्यैदेखि नै गोर्खा भर्ती केन्द्रदेखि लिएर त्यसको पछिल्लो रूप चाहिँ के देखिँदैछ त भन्दाखेरि विदेशमा मान्छे पलायन हुने, विदेशमा गएर चाहिँ जागिर खाने 2-4 वर्ष 5 वर्ष 10 वर्ष र आफ्नो घर गाउँ छोडेर जाने त्यो अभियान त्यो चलिरहेको अवस्थामा मैले त्यसको विरुद्धमा खास गरी त्यहाँ गइसके पछाडिको अवस्था के छ अनि यहाँ स्वदेशमा चाहिँ आफ्नो गाउँघर सम्झेर, दाजुभाइ सम्झेर, साथीभाइ सम्झेर, होइन, गाउँघरको चाहिँ न्यानो मायालाई सम्झेर अथवा गाउँघरमा गाईबस्तु चराएको भेडी गोठाला भएको ती सबै साथीभाइ बिर्सेर चाहिँ एक खालको चाहिँ आफ्नो घरमा भएका चाहिँ परिवारका सदस्यहरू सबैलाई बिर्सेर जानुपर्ने त्यो जुन त्यो चित्रण गर्ने एउटा गीत मैले त्यस पछाडि त्यो अघिको जुन गीत छ त्यो लेख्न सुरु गरे पछाडि त्यो पनि मैले लेखेको छु। त्यो चाहिँ रेकर्ड पनि भएको छ र त्यसको चाहिँ बोल चाहिँ चौरी गाई चर्ने ठाउँ कोइलीले बास्ने गाउँ भन्ने चाहिँ शब्दको।
हुन्छ, गाएरै सुनाइदिनुहोस् न यो गीत पनि।
चौरी गाई चर्ने ठाउँ कोइलीले बास्ने गाउँ भइसक्यो उजाड गाउँघरलाई त्यागेर हो शून्य नै पारेर सुनकोसीको बगर मुङलान पस्यो आँसु झारेर हो, मुङलान पस्यो आँसु झारेर।
यहाँलाई जस्तो रचना गर्दा अथवा गाउँदा नै कस्ता खालका विषयवस्तु अथवा मुद्दा समेटिएका गीतहरू गाउन र रचना गर्न रुचाउनुहुन्छ?
अब तत्काल जे घटना घट्छ, कुनै पनि घटनामा आधारित रहेर प्राय त्यो मतलब आउँछ। किनभने म चाहिँ एउटा प्रगतिशील जनवादी सांस्कृतिक अभियानमा जोडिएको मान्छे भएकोले गर्दा सुरुदेखि नै मैले यी अरू खालका बुर्जा टाइपका गीतहरू मैले प्राय गाइनँ त्यो बेलामा, र त्यतातिरको ध्यान पनि गएन। र गीत लेख्ने क्रममा चाहिँ अलिकति मार्क्सवाद अथवा चाहिँ यो जनताको बहुदलीय जनवादसँग जोडिएर आएका विषयवस्तुहरू, त्यो भित्र रहेका जस्तो मान्छेको पीडा एक खालको बोल्ने चिज नै म बेसी मसँग जोडिएर आएका गीत रचनाहरू मेरा त्यस्तै छन्।
अहिलेको नयाँ पुस्तालाई जनवादी तथा प्रगतिशील गीतहरूको बारेमा चाहिँ कसरी बुझाउन चाहनुहुन्छ?
जसले जनताको पीडा बोल्छ, जसले भुइँ मान्छेको कुरा बोल्छ। अब यो 46 सालभन्दा अगाडिको स्थिति एक खालको दमनको विरुद्ध, चर्को दमनको विरुद्धमा बोल्ने थियो भनेदेखि यहाँ अहिले आइसके पछाडि पनि हामीले चाहेको त सुख शान्ति समृद्धि अथवा चाहिँ देश सबैले समान न्याय होस् भन्ने हिसाब किताबले चाहिँ हामीले चाहिँ सुरु गरेको अभियान हो प्रगतिशील अभियान अथवा जनवादी सांस्कृतिक अभियान।
नेपाली गीत सङ्गीतले अथवा भनौँ प्रगतिशील गीत सङ्गीतले यो समाज परिवर्तनमा चाहिँ कस्तो भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
अत्यधिक ठुलो भूमिका खेलेको छ। किन भन्दाखेरि म त्यो दिन सम्झिन्छु, 2037 सालमा चाहिँ फणिराज तिमल्सिनाको जब हत्या भयो, त्यो बेलाको बोल्न लेख्न गीत गाउनसम्म पनि प्रतिबन्ध लाग्ने, पुलिसले गएर एरेस्ट गर्ने, स्टेजहरूबाट गएर पक्रेर लिएर आउने, त्यस्ता विभिन्न किसिमका चाहिँ कामहरू त्यो बेलामा त्यो तत्कालीन शासकवर्गहरूले गर्ने गर्थे। त्यसको विरुद्धमा बोल्ने भनेको त्यतिखेरको अवस्थामा विभिन्न माध्यमबाट, गीतको, सङ्गीतको अथवा चाहिँ कविता लेखनबाट अथवा पत्र पत्रिका किताबहरू इत्यादि। अब पत्र पत्रिका चाहिँ बहुत कम पाइन्थ्यो र मेन टु मेन एउटा त्यसको त्यस्तो हिसाबले पनि र अर्को चाहिँ ठाउँ ठाउँमा टुकडी बनाएर विभिन्न किसिमका चाहिँ सांस्कृतिक अभियानहरू चलाउने साना साना टुकडीहरू बनाएर नाटकहरूको माध्यमबाट त्यो जनसाहित्य अथवा जनसंस्कृति चाहिँ विकसित हुँदै आएको अवस्था हो। र त्यतिखेरको अवस्थामा त्यो पञ्चायत ढाल्नका लागि, त्यतिखेरको पञ्चायती व्यवस्थालाई चाहिँ निर्मूल गर्नको लागि यो त्यतिखेर त नेताहरू त सबै भूमिगत थिए, कोही जेलमा थिए, कोही बाहिर बसेका पनि कहाँ कहाँ लुकेर बसेका थिए। अगाडि फ्रन्ट लाइनमा हामी थियौँ।
गीत सङ्गीतले नै
गीत सङ्गीतले चाहिँ त्यो आकर्षित हुन्थ्यो र गीत सङ्गीत गाउँदा गाउँदै कतिपय चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यो पञ्चायतमा लागेका मान्छेहरू, त्यतिखेरको एरेस्ट गर्न आएका मान्छेहरूले पनि हामीलाई छोडिदिएको अवस्था छ कतिपय ठाउँहरूमा।
यहाँले यो गीत सङ्गीतको क्षेत्रमा अझ भन्नुपर्दा यो जनवादी क्षेत्रमा लागेर यहाँले साङ्गीतिक क्रमकै क्रममा भोग्नुभएका भोगाई, सङ्घर्ष तथा चुनौतीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
आर्थिक रूपले भन्नुहुन्छ भने त्यो जिरोमै भइयो, कहिले पनि माथि जान सकिएन। मैले कुनै एउटा सेक्टरमा काम गरेर म माथिल्लो स्तरमा जान सक्ने थिएँ होला, त्यो एउटा मेरो चाहिँ कमजोर पक्ष त्यहाँ देखिन्छ, आर्थिक रूपले म सम्पन्न हुन सकिएन। त्यसै गरी पारिवारिक रूपले पनि अब बालबच्चालाई त्यही खालको शिक्षा, उच्च शिक्षा दिन सकिएन। त्यसै गरी अब आफ्नो उन्नति गर्नका लागि अरू ज्ञान सिक्नलाई, अरू धेरै पढ्नलाई, अरू धेरै चाहिँ लिडरहरू सँगसँगै काँधमा काँध मिलाएर हिँड्नलाई पनि सकिएन।
खासमा यो कमजोरी चाहिँ यो कलाकारको गीत सङ्गीतको हो कि यो राज्यको हो के?
राज्यको पनि हो, राज्यको त हुँदै हो, तर त्यो तत्कालीन अवस्थामा लिएर हिँड्ने हाम्रा लिडरहरू पनि त्यसमा पर्छन्। यो 46 सालभन्दा पछाडिको चाहिँ लिडरहरू जो छन्, जो आफूलाई कम्युनिस्ट भन्छन् अथवा हाम्रो फिलोसफीसँग दर्शनसँग जोडिएका मान्छेहरू छन्, तिनीहरूको पनि यहाँ दोष देखिन्छ। हामी जस्ता चाहिँ जनगायक, जनकलाकार, जनगीत यात्रामा हिँडेका मान्छेहरूलाई उहाँहरूले संरक्षण गर्न सकेको देखिँदैन।
अहिलेको यो समाज, समय, परिवेश हेर्दाखेरि चाहिँ यो अनुसारका समय अनुसारका जनवादी गीत सङ्गीतको सिर्जना हुन नसकेको हो।
यसको दुई तिनवटा कारणहरू छन्। सबैभन्दा पहिलो कारण चाहिँ के छ भन्दाखेरि जो लिडरसिपमा बसेको मान्छे छ त्यसले सही दिशा निर्देश गरिरहेको छैन जस्तो भान हुन्छ हामीलाई।
आंशिक रूपमा भएको छ, तर जति गुणात्मक रूपमा जति हुनुपर्ने हो त्यति भएको देखिँदैन। र अहिलेको डिजिटल युगमा त्यो प्रविधिसँग जुझ्ने गरी हाम्रो प्रगतिशील साहित्य, प्रगतिशील आन्दोलन अथवा हाम्रो चाहिँ यो जुन गीत सङ्गीत छ त्यसरी जान सकेको देखिँदैन।
यो अहिलेको अवस्था, देशको यो राजनीतिक, सामाजिक अथवा यो परिवेश अनुसार चाहिँ कस्ता गीत सिर्जना हुन जरुरी देख्नुहुन्छ?
देश बोल्नु पर्यो, जागरणका गीतहरू आउनु पर्यो, माया प्रेमका गीतहरू गाउनु हुँदैन भन्ने कुरा होइन, तर त्यहाँभित्र पनि त्यो चिजलाई राख्न सकिन्छ क्या। देशलाई शिरमा राखेर पनि माया प्रेम गर्न सकिन्छ नि त, होइन? हामीले त्यतापट्टि चाहिँ जाँदै नहुने, हृदयले बोल्नुपर्ने कुराहरू चाहिँ बोल्दै नहुने, खालि दिमागले मात्रै बोल्नुपर्छ भन्ने कुरा होइन। तर प्रश्न के हो भन्दाखेरि हाम्रो जीवन समृद्ध हुनु पर्यो, हामीले खाना लाउन पाउनु पर्यो, हामीले जो भोका छन् तिनीहरूले खाना पाउनु पर्यो, जसको आङ नाङ्गो छ तिनीहरूले लाउन पाउनु पर्यो। हाम्रो त मुख्य मुद्दा त त्यो हो नि त, त्यो त आम पब्लिकमा त भएको छैन। साथमा हामी अभियानमा हिँड्ने मान्छेलाई पनि त्यसको अभाव छ।
यहाँले पछिल्लो समय अहिले कस्ता गीत सिर्जना गर्दै हुनुहुन्छ?
म त्यही सुख समृद्धि सँग जोडिएका गीतहरू हामी कसरी समृद्धशाली बन्न सक्छौँ अथवा हाम्रो बेस के छ, हाम्रो चाहिँ हामीले कसलाई समाउनुपर्छ भन्ने गीतहरू अब समय सँगसँगै हामीले पनि परिवर्तित हुँदै जानुपर्ने अवस्था हुँदो रहेछ। र हिजो गाइरहेको कतिपय नाराहरूको गीतहरू, त्यो नारावादी गीतहरू के अरे समय सँगसँगै त्यो बदलिएर, किनभने हिजोको फेस त छैन, अहिले हिजोको समय त छैन, अहिले त हाम्रै पार्टीका अथवा चाहिँ हामीसँगै जोडिएका मान्छेहरू पनि नेतृत्वमा पुगेर प्रधानमन्त्रीसम्म भएका अवस्था छन्, गृहमन्त्री भएका अवस्था छन्। र त्यहाँ पुग्दाखेरि पनि त हुँदो त रहेनछ नि त। त्यसको लागि चाहिँ जरैदेखि तलबाट होइन, तल्लो बेसदेखि नै भनौँ न, आधारभूत ठाउँदेखि नै त्यसको उठान हुनुपर्छ, त्यसको चाहिँ व्याख्या विश्लेषण त्यही ढङ्गले हुनुपर्छ। ती मान्छेहरू, ती भुइँ मान्छेहरूको चाहिँ अथवा ती तल्लो स्तरमा रहेका मान्छेहरूको चाहिँ जीविकाको लागि जो विदेश जानु नपरोस्, यहीँ बसेर गरी खान पाओस्, अथवा चाहिँ उसले कुनै न्याय पाउनु पर्ने ठाउँबाट त्यो ढङ्गले न्याय पाओस् भन्ने कुरा नै हाम्रो रहन्छ।
समग्र नेपाली गीत सङ्गीतको कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ यहाँले?
म यो अभियान अन्तर्गत रहेर नेपाली गीत सङ्गीतको लागि लोकगीत अथवा चाहिँ दोहोरी गीत अथवा यस्ता धेरै खाले गीतहरूको चाहिँ संरक्षण हुनुपर्छ भनेर एउटा संस्था खोलेको थियो, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ। त्यसको म उपाध्यक्षसम्म भएँ। हाम्रो मुख्य माग चाहिँ के थियो भन्दाखेरि सङ्गीत विकास बोर्ड हुनुपर्छ भन्ने हाम्रो मुख्य माग थियो त्यो बेलामा। रेशम थापाको, गायक रेशम थापा आदरणीय दाजुको चाहिँ अगुवाईमा हामीहरूको 8वटा संस्थाहरू त्यतिखेरका गीत सङ्गीतकै संस्थाहरू, लोकदोहोरी प्रतिष्ठान लगायत विभिन्न किसिमका चाहिँ 8 किसिमका संस्थाहरू मिलेर आन्दोलन गरेका थियौँ। त्यो क्रममा हामीले सङ्गीत विकास बोर्ड मागेको थियो। त्यो विकास बोर्ड नदिएर एकाडेमी टुक्र्याएर 3टा एकाडेमी बनाइदियो राज्यले। र त्यतिकै त्यस पछाडिदेखि त्यो हाम्रो आन्दोलन, त्यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको जुन आन्दोलन छ त्यो सङ्गीत विकास बोर्डको चाहिँ अभियान त्यहाँबाट रोकिएको देखिन्छ। त्यो स्वतन्त्र रूपमा रहेको संस्था थियो, कुनै पार्टीसँग सम्बन्धित थिएन, म त्यहाँ इन्भल्भ मात्रै थिएँ र हाम्रा कुराहरू त्यहाँ राख्ने क्रममा हामीले त्यो आन्दोलन एउटा त्यो छेडेका थियौँ। र विभिन्न यो हाम्रो गीत सङ्गीत नेपालमा चाहिँ के छ भन्दाखेरि त के अरे आफ्नो सृजना त्यो आफूले के गर्नुपर्ने मान्छेलाई पनि थाहा छैन, त्यो जो लेख्नेलाई पनि थाहा छैन, गाउनेलाई पनि थाहा छैन, र जो प्रस्तोता छ त्यसलाई पनि थाहा छैन। त्यस्तो अवस्था थियो त्यति बेला। त्यो कमसेकम अहिले सुरु चाहिँ भएको छ। अब सङ्गीत विकास बोर्डमा आएको त्यो दिएन, एकाडेमी 3टा बनाइदिएर त्यो मार्फत चाहिँ अहिले चाहिँ यता कम्पनी रजिस्ट्रारको कार्यालयबाट चाहिँ त्यो काम भइरहेछ। र यता ऊहरू त्यो जुन हामीले पाउनुपर्ने त्यो एक खालको चाहिँ रोयल्टी हुन्छ, त्यो रोयल्टीको सवालमा त्यो सही मान्छेहरूले जसले पाउनुपर्ने त्यो रोयल्टी धेरैले पाएको देख्दिनँ मैले। र केही त्यहाँ पनि केही हालीमुहाली गर्ने मान्छेहरूको चाहिँ हातमै रहेको देखिन्छ अहिलेसम्म पनि। र समग्र रूपमा नेपाली गीत सङ्गीतलाई हेर्दाखेरि नारायण गोपाल अथवा इत्यादि जति पनि अगाडिका अग्रज हाम्रा चाहिँ आधुनिक गीतका जो स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले एक खालको मखमली आवाज भएको कारणले, नारायण गोपालको मखमली आवाज भएको कारणले गर्दाखेरि उहाँहरूले जनमानसमा पारेको प्रभाव एक खालको छ। तर उहाँहरूकै गीत सङ्गीत पनि त्यो कसले बेचेर कसले खाइरहेछ थाहा छैन।
त्यो सही मान्छेले
भनेपछि त्यति संरक्षण सम्वर्धन भएको पाउनु
भएको छैन। यो एउटा अन्तर्राष्ट्रिय इस्यु हो, यो चाहिँ यो राष्ट्रिय इस्युमा।
राज्यको चाहिँ कतिको उत्तरदायित्व हुन्छ गीत सङ्गीतको संरक्षण?
त्यही त हामीले त त्यसको आन्दोलनमा, त्यसमा त आन्दोलनमा हामी जोडिएकै छौँ त। मैले सङ्गीत विकास बोर्ड हाम्रो हुनुपर्छ भनेर हामीले हाम्रो अभियानै थियो होइन। त्यो अब पछिल्लो समय सेलाएको देखिन्छ। अब साथीभाइहरूले अहिले सङ्गीतकर्मी सङ्घमा लागेका साथी अहिले प्रकाश कटवाल त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले त्यसलाई हेरिराख्नु भएको होला अथवा लोकदोरी प्रतिष्ठानले हेरिरहेको होला या अरू कुनै जति पनि सङ्गठनको यो के अरे प्रोफेसनल गीत सङ्गीतमा लागेका साथीहरूले विशेष ध्यान दिनुपर्ने कुरा देख्छु मैले यसमा। अब हामी त एउटा चाहिँ के अरे एउटा जनवादी सांस्कृतिक अभियानमा लागेकोले गर्दाखेरि हाम्रो ठाउँबाट गर्ने कुरा हामीले हाम्रो सपोर्ट हुन्छ नि त्यहाँ। तर विशेष गरी जो स्रष्टा छ त्यो स्रष्टा नै आफै तातेन भनेदेखि यो काम हुँदैन।
आफ्नो जीवनमा चाहिँ गीत सङ्गीत र देशलाई कसरी जोडेर हेर्नुहुन्छ?
म यो देशमा छु, म यहाँ जन्मेको, म यहाँको हावापानी माटोसँग जोडिएको मान्छे। त्यो जीवन सँगसँगै देश गीत सङ्गीत सबै जोडिन्छ क्या। किनभने यो चाहिँ हाम्रो देश चाहिँ यहाँ छहरा पहरा डाँडा काँडा जहाँसुकै सङ्गीत छ र प्रकृतिको चाहिँ एउटा चाहिँ अनुपम उपहार पाएको यो देश, यहाँबाट गाइने गीतहरू, यहाँबाट चाहिँ जन्मेका सृजनाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित भएका छन्। गीत सङ्गीत अथवा राज्य चाहिँ सँगसँगै बग्ने चिज हो क्या, यो एक अर्काका पूरक हुन् यिनीहरू।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि यहाँको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
पुरानो सम्झनाको लागि है यो चाहिँ मोदनाथ प्रसिद्धको जुन 50 रुपियाँको तमसुको जुन नाटक छ त्यसमा गाइएको गीत, हामीलाई गरिब भाग्यले होइन शोषणले बनाउँछ, धर्म र कर्म मान्दिए शर्म बसाइ हिँडाउँछ सैला बसाइ हिँडाउँछ, न्यायको बाटो देखाइदिने ती हाम्रा शहीद हुन्, न्यायको बाटो देखाइदिने ती हाम्रा शहीद हुन्, हामीलाई गरिब भाग्यले होइन शोषणले बनाउँछ, धर्म र कर्म मान्दिए शर्म बसाइ हिँडाउँछ सैला बसाइ हिँडाउँछ, भाग्यको रेखा कसले पो देख्छ को छ र त्यो जान्ने, नदेखिकन नजानिकन कसरी त्यो मान्ने सैला कसरी त्यो मान्ने, हामीलाई गरिब भाग्यले होइन शोषणले बनाउँछ, धर्म र कर्म मान्दिए शर्म बसाइ हिँडाउँछ सैला बसाइ हिँडाउँछ। यो नाटकमा गाइएको गीत हो। अब त्यो चाहिँ मेरो दिमागमा बसिरहेकोले गर्दाखेरि यो कसको शब्द हो के हो त्यो नाटकभित्र सायद मोदनाथ प्रसिद्धले नै लेख्नुभएको हो या कसले लेखेको हो, तर एकदम मेरो दिमागमा त्यो अमिट छाप जस्तो भएर बसेको।
जुन यो पछिल्लो समयमा नेपाली गीत सङ्गीतको क्षेत्रमा एकदम धेरै विकृति र विसङ्गतिको कुराहरू हामीले देख्दै सुन्दै आइरहेका छौँ, त्यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ राज्यले नियन्त्रण गर्ने विषय हो। सङ्घ संस्थाहरू चाहिँ त्यसमा सहयोगी हुन सक्छन्। राज्यको जुन ठाउँबाट गीतहरू चाहिँ सेन्सर हुनुपर्ने हो, हाम्रो सेन्सर बोर्ड छैन अहिलेसम्म गीतहरूको। एउटा कुनै समिति बनाइदिएको छ या कुनै त्यो ऊ बनाइदिएको छ, एकाडेमीहरू बनाइदिएका छन्, त्यो कहाँबाट नियन्त्रण हुनुपर्ने, कहाँ चाहिँ कसरी चाहिँ त्यो एउटा लाइनबद्ध तरिकाले आउनुपर्ने हो। कुनै पनि चिजको चाहिँ एउटा नियम कानुन हुन्छ नि त, योभन्दा हाम्रो क्षेत्र योभन्दा चाहिँ बाहिर जानु हुँदैन है, यतिसम्मका यस्ता यस्ता शब्द चाहिँ हुनुपर्छ, यस्ता खालको सङ्गीत हुनुपर्छ, यस्ता खालको चाहिँ रचनाहरू हुनुपर्छ भनेर त्यो राज्यले भनिदिएको छैन। स्वतन्त्र छोडिदिएको छ, जथाभावी गाइएको छ, जे पायो त्यही गाइएको छ। अनि त्यसले कतिपय गीतले चाहिँ जसरी राज्यलाई फाइदा दिने पर्ने ठाउँमा बेफाइदा बेसी गरिरहेको छ र त्यो नियन्त्रित छैन, राज्यद्वारा नियन्त्रित नै हुनुपर्ने हो। यद्यपि यो विषय स्वतन्त्रताको विषय एउटा कुरा रहला, तर स्वतन्त्रताको विषय गर्दा पनि त देशलाई पहिला शिरमा राख्नु पर्यो क्या, राज्यलाई शिरमा राख्नु पर्यो।
अथवा त्यो समाजलाई शिरमा राख्नु पर्यो।
नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहन्छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त आफ्नो कलालाई सिँगार्नुहोस्। गाउने मान्छेहरूले, लेख्ने मान्छेहरूले राम्रा साहित्यहरू पढ्नुहोस् र दर्शनसँग जोडिएका साहित्यहरू पढ्नुहोस्। किनभने जबसम्म तपाईँले फिलोसफिकल कुरालाई पक्रिनुहुन्न गीत सङ्गीतमा अथवा जुनसुकै विषयवस्तुमा, भाषणमा, कलामा या जेसुकै ठाउँमा, नाटकमा होस् या चलचित्रमा होस्, त्यो तत्कालै क्षणिक मनोरञ्जन त होला, तर त्यसले देश र जनताको निम्ति राम्रो काम गर्दैन अथवा त्यसले फाइदा दिँदैन राज्यलाई अथवा देशलाई।
हामी कार्यक्रमको अन्तिममा छौँ, फेरि कुनै गीत गाउन चाहनुहुन्छ?
एउटा महिला सम्बन्धी हामीले त्यतिखेर सङ्कल्प गीतीय अभियानको पछिल्लो चरणमा हामीले सुन्न पाएका गीतहरू केही केही छन्। मैले सुनेअनुसार चन्द्र भण्डारीको गीत भन्ने सुन्छु मैले। महिला मुक्ति मागेर पाइँदैन, मागेर पाइँदैन, मुठी कसौँ दिदी बहिनी उज्यालो ल्याउनलाई, मोर्चा कसौँ हिम्मत बाँधेर, हिम्मत बाँधेर, अघि बढौँ दिदी बहिनी उज्यालो ल्याउनलाई। महिला मुक्ति मागेर पाइँदैन, मागेर पाइँदैन, मुठी कसौँ दिदी बहिनी उज्यालो ल्याउनलाई। सामान्य समाजको बन्धनले, भाग्य र कर्मको खेलैले रुवायो दिदी र बहिनीलाई, सामान्य यो कालो प्रथाले। महिला मुक्ति मागेर पाइँदैन, मागेर पाइँदैन, मुठी कसौँ दिदी बहिनी उज्यालो ल्याउनलाई।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार।
हवस् त आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जनगायक होम सुवेदी। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।